दरबार हत्याकाण्डमा सेनाको संलग्नता छ।
हुनुपर्छ, सेनाको संलग्नता छैन भन्ने कुरा हुनै सक्दैन। ज्ञानेन्द्रले कसुर गरेको हो भन्नका लागि जसले कसुर गरेको हो भन्छ त्यसले प्रमाण पुर्याउने हो। दिपेन्द्रको त दुई तिनवटा के अरे मुखुन्डो सुकुन्डो लगाएका पनि थिए, त रक्सी खाएर दारू खाएर एकदम हिँड्नै नसक्ने थियो भन्ने कुरा पनि आउने, अनि त्यही दिपेन्द्रले गोली हानेर मार्यो भन्ने पनि भन्ने भनेपछि यो कन्फ्युजन कसले गरे होला?
यो कन्फ्युजन ज्ञानेन्द्र शाहबाट आयो। पहिलो कन्फ्युजन ज्ञानेन्द्र शाहले दिपेन्द्रलाई हत्यारा करार गरे, ल शाही सम्बोधनमा,
हो। अब तपाईँले हो एकछिन होइन, ज्ञानेन्द्रले ठिक छ, ज्ञानेन्द्रले दिपेन्द्रलाई हत्यारा करार गरे
अनि उनका सेनाहरूले पनि दिपेन्द्रलाई नै हत्यारा भने।
हो, किनभनेदेखि त्यो मलाई लाग्छ र लगायतका शक्तिहरूको जे जे नेपालमा राज संस्थालाई अन्त्य गर्ने खेल थियो, त्यो खेलमध्येको एउटा षड्यन्त्रमध्येको एउटा पार्ट यो पनि हो।
ज्ञानेन्द्र शाह
होइन, षड्यन्त्रको के भन्छ, षड्यन्त्रको होइन, षड्यन्त्रको सफरर जानेर कि नजानेर ज्ञानेन्द्र राजा, ज्ञानेन्द्रलाई त राजा हुन त थाहा छैन, राजा हुन्छु भनेर यदि राजा भएको मान्छे हो भने त त्यो अघि हामीले कुरा गरिसक्यौँ, संविधान सभाको के अरे निर्वाचन पनि गर्ने र संविधान सभामै चुनाव हारेको मान्छेले होइन तिमी गद्दी छोडेर जाऊ हामीले गणतन्त्र कार्यान्वयन गऱ्यौँ भन्दा सेना छ मसँग लाख लाखको सङ्ख्यामा, म राजा छु, तपाईँले एउटा चिठी ल्याउने बित्तिकै थपक्क छोडेर हिँड्छु म।
मत्यारीमा ज्ञानेन्द्र शाहको सहभागिता।
यस कारणले यसको
होइन, त्यति कमजोर नलिउँ। माओवादीको जनमुक्ति सेना क्यान्टोनमेन्टमै थियो, सेना समायोजन भएको थिएन, हतियारधारी जो सेनासँग लड्दै आएको थियो, प्रत्यक्ष लडाइँमा थियो।
हो
अनि यता राजनीतिक दलहरूलाई त्यही जनमुक्ति सेनाको डरले गर्दा उनीहरू गणतन्त्रमा माओवादीको एजेन्डामा जान बाध्य हुनुपर्ने अवस्था थियो। राजाले त्यो पनि वास्तविकता बुझे, अब मलाई यी काङ्ग्रेस एमाले राप्रपाले बोकेर यो राजतन्त्र नरहने भयो भन्ने बुझे होला, त्यो पनि त विवेचना गर्न सकिन्छ।
होइन होइन, एकैछिन म चाहिँ फेरि के हो भने politics is a game of possibilities, यो राजनीतिभन्दा बाहिरको कुरा होइन। यसकारणले राजनीतिमा everything is fair in love, war and politics भन्छ। हरेक कुरा तपाईँले भनेको कुरालाई इन्कार गर्ने कुरा छैन, तर त्यही मात्रै सत्य हो त्यो पनि सत्य होइन। यसै कारणले गर्दाखेरि यो कन्फ्युजन अथवा यो गतिविधि हुनु र नेपालमा राज संस्था अथवा राजा वीरेन्द्रको वंश विनाश गरेर फाइदा चाहिँ कसलाई भयो? नेपाली जनतालाई फाइदा भयो?
क्षणिकका लागि अपराधशास्त्रले भन्छ दरबार हत्याकाण्ड पछाडि ज्ञानेन्द्रलाई फाइदा भयो,
होइन, एकछिन ल ज्ञानेन्द्रलाई फाइदा,
सम्पत्तिको एकलौटी हकदार उनी भए, तिनै भाइको।
एकैछिन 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 सम्पत्तिको कुरा पछि गरौँला, राज्य आफ्नो भयो भने सम्पत्तिको कुरा ठुलो कुरै भएन। यसै कारणले गर्दाखेरि यदि राज संस्थाको अन्त्य गरेर नेपाल र नेपालीको लागि फाइदा भयो भन्ने हो भने अब अहिले फेरि त्यसलाई जोडेर ल्याउँदा अब यो 20औं 25औं वर्षका कुरा एकै दिनमा हामी छलफल गरेर टुङ्ग्याउन सक्दैनौँ। तर यदि तपाईँले भनेअनुसार अथवा अहिले जिज्ञासा बस हामीले कुरा राखे अनुसार मलाई फाइदा थियो, मसँग दसौँ लाख सेना, लाखौँ सेना छन् र मसँग साधन स्रोत शक्ति सम्पत्ति छ भने मैले त्यत्तिकै गद्दी छोडेर दरबार छोडेर हिँड्ने कुरा त आउँदैन नि। यसै कारणले गर्दाखेरि अब फेरि अर्को कुरा
ज्ञानेन्द्रले दरबार छोडेको कुरालाई उनको चाहिँ असंलग्नता या उनको निर्दोषिताको प्रमाणका रूपमा पेश गर्नुभएको।
हो, किन एकछिन
गद्दाफीले ज्यान त्यागिदिए, मुअम्मर गद्दाफी, उनलाई पनि त्यसो भएदेखि कुन तहमा राख्ने? केपी शर्मा ओली त हेर्नु भागे हेलिकप्टर चढेर, कुन तहमा राख्नुहुन्छ तपाईँ?
एकैछिन एकछिन एकछिन एकछिन, यो हरेक घटनाको आफ्नो आफ्नै परिस्थिति हुन्छ, आफ्नो आफ्नै विशिष्टता हुन्छ। मान्छे मर्न त मर्छ नि, एकछिनलाई मान्नुहोस्, कसैले गाडी चलाएको मान्छेले, गाडी चलाएको एउटा कुनै ड्राइभरले मान्छे मारे अथवा गाडीले किचेर मान्छे मार्यो, यसमा 4, 5, 10वटा कुरा गर्नु। ड्राइभरलाई पुलिसले पक्रियो भने होइन मैले त गाडी राम्रै चलाएको थिएँ, गाडीको टायरले पो ठोकाएर मान्छे मारे त मैले मान्छे मारे होइन भन्ने पनि भयो। अनि अर्को कुरा गाडी त चलाउने तर त्यो मान्छे सिकारु रहेछ, लाइसेन्सै छैन, अब त्यसलाई अर्को कसुर लगाउनु पर्यो। होइन गाडी पनि चलाएको जानी जानी पनि गरेको रहेछ तर लाइसेन्स पनि छ, वैधानिकता छ पनि छ भने फेरि त्यसलाई अर्को हुने भयो। त्यसैले मान्छे मर्नु नै सबै निर्णायकत्व होइन। एकछिनलाई मान्नुहोस्, कसैले कसैलाई ज्यान मारेको मुद्दामा अदालतमा प्रहरीले लिएर गयो, होइन श्रीमान यसले चाहिँ ज्यान मारेको हो त्यसकारण यसलाई काम कार्यवाही होस् भन्दाखेरि मुद्दा लिएर गयो। तर मुद्दा लिएर जाँदाखेरि पुलिसले रिभल्भर लिएर गएको छ, मान्छे खुकुरीले काटेर मारेको छ भनेदेखि मान्छे त मर्या हो नि, सजाय हुन्छ कि हुँदैन? प्रमाण त पुग्दैन, मान्छे त मरेकै हो नि। यस कारणले गर्दा हो, होइन, यस कारणले गर्दा benefit of doubtfulness goes to the accused.
प्रमाण त खोज त्यहाँबाट सुरु हुन्छ होला नि त प्रमाण खोज्ने काम।
तपाईँले जसलाई फौजदारी कसुरको अभियुक्त ठान्नुहुन्छ, शङ्काको सुविधा उसले प्राप्त गर्छ। यसै कारण ज्ञानेन्द्रले कसुर गरेको हो भन्नका लागि जसले कसुर गरेको हो भन्छ त्यसले प्रमाण पुर्याउने हो। होइन, मैले त कसुर गरेको होइन मात्रै भए कसुर नगरेको प्रमाण के हो?
यसो चाहिँ के भन्न सकिन्छ?
यो अहिले एउटा नेपालमा राजा वीरेन्द्रको वंशनाश गरी राजतन्त्र विरुद्धको काम भारतीय रले गरेको रका तत्कालीन विशेष निर्देशक अमर भूषणले आफ्नो पुस्तक इनसाइड नेपालमा यस्तो लेखेका छन्। भन्नुको तात्पर्य इन्डियामा जुन प्रकारको परीक्षण आदि इत्यादि जे गर्नुभयो होला गर्नु भएन होला, नेपालमा नेपालको राजवंशको अन्त्य गर्नका लागि विदेशी शक्तिको निर्णायकत्व रहेछ भन्ने कुरा त यहाँबाट पनि देखियो
साथ रहेछ, सरसहयोग रहेछ भनौँ
हो। अब फेरि निर्णायकत्व भनेर मैले किन भने र तपाईँले साथसङ्गत किन भन्नुभयो त्यो हाम्रो आफ्नो आफ्नो ठाउँमा होला। त्यही रकै एजेन्टले के भनेका छन् अथवा विशेष निर्देशकले के भनेका छन् भने नेपालमा बसेर नेपालका 7 राजनीतिक दल र तत्कालीन माओवादी गणतन्त्रको स्थापनाका लागि सर्वहाराको अधिनायकवादको पक्षधरको नाउँमा माओवादीहरू जङ्गल पसेर 17,000 नेपाली जनताको शहादत भयो। तर त्यो 7 राजनीतिक दल र नेकपा माओवादी नेपालभित्र बसेर कुरा गर्न सकेन। 2063 मङ्सिर 7 गते भारतमा भएको 12 बुँदे समझदारी त्यो देशभित्र भएको कसुर गतिविधि थियो भने अघि तपाईँले पनि भन्नुभयो कि माधव नेपालजीले त्यो छानबिनको कमिटीमा म बस्दिनँ, यो चाहिँ राजशाही आदि इत्यादि जे जे कुरा भन्दा उहाँ आफू चाहिँ वामपन्थी राजनीतिक विचारधारामा राख्नुहुन्थ्यो, जसले नेपालमा राज संस्था अन्त्य होस् भन्ने चाहनुहुन्थ्यो, सायद अहिले पनि चाहनुहुन्छ।
होइन। गणतन्त्र चाहने त करोडौँ नेपाली जनता छन्, त्यसैको बलमा त गणतन्त्र आयो। यसको अर्थ ती सबै हत्यामा साथ दिन पुगे भन्ने अर्थ नलगाउँ न, हामी विधिशास्त्रबाट जाउँ अनि यो राजनीतिक बहसमा प्रवेश गरौँ न, विधिशास्त्रबाट जाउँ।
अब एकैछिन मान्नुहोस् न, अब तपाईँले अपेक्षा गरेकै उत्तर हो भने चाहिँ म त्यो तपाईँलाई निवेदन गर्ने होइन, होइन
होइन, मैले जोड्न चाहेँ, हामी ठ्याक्कै घटनाबाट अनि सिलसिलाबद्ध तरिकाले आउँ न त।
हो। त्यसैले सिलसिलाबद्ध के भने माओवादी जनयुद्धको बारेमा जे जति भयो होला, 2052 साल मलाई लाग्छ मङ्सिर 1 गते बाबुराम भट्टराईजीले तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाजीलाई 51 बुँदे सायद उहाँहरूको मागपत्र प्रस्तुत गर्दा नेपालमा राज संस्थाको पनि अन्त्य र गणतन्त्रको स्थापना, त्यो पनि संसदीय व्यवस्थाको अन्त्य। संसद भनेको त खसीको टाउको देखाएर कुकुरको मासु खाने थलो आदि इत्यादि जे भन्ने थिए। भन्दै गर्दा अब नेपालभित्रकै कुरा हामीले गर्ने हो भने ती जति नेपाली जनताको शहादत भयो होला र जे नाममा भयो होला, आखिर त माओवादीहरूले संसदीय प्रजातन्त्रलाई मन्जुर गर्नुभयो नि। देशभित्रकै कुरा गरौँ एकछिनलाई होला, अब त्यसमा बाहिरको के गतिविधि थियो भन्ने कुरा एकछिनमा हामी फेरि कुरा गरौँला, तपाईँले भनेकै कुरा गरौँला। र नेपाली जनता त करोडौँ जनता त गणतन्त्रको पक्षमा पनि छन् नि भन्ने कुराको बारेमा विचार र अभिव्यक्तिको स्वतन्त्रता आफ्नो ठाउँमा छ। तर के हो भनेदेखि हत्या र फेरि के हो भने वीर भोग्या वसुन्धरा, राज्य सत्ता भनेको जहिले मान्छेले मान्छेको हत्या गरेरै राज्य सत्ता प्राप्त हुने हो। यस कारणले गर्दाखेरि गणतन्त्रवादीहरूले राजतन्त्रलाई अन्त्य गरे, राजतन्त्रको अवसान गरे भन्ने कुरा भन्ने हो भने त्यो देशभित्रका गणतन्त्रवादीहरूको क्रियाशीलता छैन, संलग्नता छैन। र अर्को कुरा, राजा ज्ञानेन्द्रले अब जे भने अथवा त्यहाँ जे जति गतिविधि भयो, राज्य सत्ता आफूले हासिल गर्नका लागि दाजु भाउजूको वंश विनाश गरे भन्ने एक प्रकारको जे बजार होला त पछि संविधान सभाबाट मलाई लाग्छ 2064 जेठ 15 गते संविधान सभाबाट हामी त गणतन्त्रको कार्यान्वयन गरौँ भन्दा त्यतिखेरका गृहमन्त्री कृष्णप्रसाद सिटौलाजी दरबार जाँदाखेरि त जनताको नासो जनतालाई छोडे भनेर राजा ज्ञानेन्द्रले राजगद्दी त छोडे।
त्यो त हत्याकाण्डको धेरै वर्ष पछाडिको कुरा हो नि त।
एकैछिन, हत्याकाण्डको धेरै वर्ष पछाडि भए पनि भनियो के आफू राजा हुनका लागि राजवंशको उहाँले, राज संस्थाको उहाँले दाजुभाउजूको हत्या गर्यो भनेपछि यदि त्यो सत्य थियो भने ज्ञानेन्द्रको यो कुरा असत्य हुनु पर्यो। यो सत्य थियो भनेदेखि त्यो दरबार हत्याकाण्डमा जसरी ज्ञानेन्द्रको संलग्नतालाई एकातिर मान्छेहरूले भन्ने गर्छन् र अर्कोतिर जसरी दिल्लीमा 12 बुँदे समझदारी हुने अनि त्यहाँबाट यहाँ रको चलखेल आदि इत्यादि, अझ त्यसमा त प्रचण्डसँग मिलेर तपाईँहरू सहकार्यमा जानुहोस् भनेर 7 राजनीतिक दललाई त दिल्लीमा त हामीले भनेको हो भन्ने कुरा त रका यिनै के अरे अमरभूषण लगायतका व्यक्तित्वहरूले त भनेका छन् नि। यसकारणले नेपाली मात्रैको क्षमता, औकात, हैसियतमा यो हत्या भएको पनि होइन र यसको निदान मलाई लाग्छ नेपाली शक्तिबाट नभएको कारणले गर्दा बाह्य शक्तिलाई ल्याएर तपाईँले यसमा तलमाथि गर्न सक्नुहुन्न।
अनि बाह्य शक्तिको साथ बिना यत्रो व्यवस्थापन गर्न सम्भव थिएन पनि होला। मैले जोड्न मात्रै यति नै चाहेँ, दुनियाँभरि त्यो बेला त्यो समय राजदरबारमा संसारका सबै सुख सुविधा र प्रविधिहरू त्यहाँ आउँथे भन्ने कुरा एरिका ल्युप्त्याकै पुस्तक, यो पनि 100 वर्ष अगाडिको पुस्तक पर्याप्त छ। त्योभन्दा अगाडि तपाईँहरूले पढेका एक एक इतिहासका पानाहरू प्रमाणका रूपमा छन्। मैले जोड्न यति मात्रै चाहेँ, त्यो समयमा भएको हत्याकाण्डको वास्तविकता कहीँ कतै सङ्कलन गर्नलाई दिएन। मेडिकल रिपोर्टदेखि लिएर उनीहरूलाई पहिले नै विष खुवाएर चाहिँ गोली हानिएको थियो कि भन्ने सन्दर्भदेखि लिएर यावत कुरा त्यहाँभित्र घटनास्थलमा रहेका व्यक्तिहरूको शङ्कास्पद अभिव्यक्ति र गतिविधिका सन्दर्भहरूमा अनि घटनास्थलमा रहेको प्रमाणहरूको वैज्ञानिक परीक्षण गर्नेदेखि लिएर घटनास्थललाई सुरक्षित राखेर एउटा अपराधशास्त्रका चाहिँ विज्ञहरू, फोरेन्सिक विज्ञहरू, हतियारका विज्ञहरू, तपाईँको त्यो हरेक जे जे विज्ञहरू चाहिनुपर्ने सबै विज्ञहरू ल्याउन सक्ने अवस्था हुँदाहुँदै तत्काल राजा हुने बित्तिकै र राजा हुने ग्यारेन्टी भएर शक्ति आर्जन हुने बित्तिकै लगातार सबै प्रमाण नष्ट गरिन्छ। अनि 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 मरिसकेका दिपेन्द्रलाई हत्यारा करार गरिन्छ। यो अलि शङ्कास्पद छ।
हो, ठिक छ। तर अहिले हामीले कुरा गर्दै गर्दा अथवा तपाईँले जिज्ञासावश कुरा राख्दै गर्दा त्यो सबै सङ्कलन गर्न दिएन, प्रवेश गर्न दिएन, यो गर्न दिएन, त्यो गर्न दिएन भन्ने त्यो गर्ने को, नदिने को?
नदिने को? तपाईँ त फेरि कानुन है, कानुन विज्ञ। अब म तपाईँलाई जिज्ञासा राख्छु, 2047 सालको संविधानको 30 र 31 को धाराले के भन्छ? राजा र राजपरिवारका सन्दर्भमा काहीँ कतै प्रश्न उठाउन पनि पाइने छैन, संवैधानिक उन्मुक्ति उनीहरूलाई प्राप्त छ। अझै धाराहरू पढ्दै गयो भनेदेखि यावत कुराहरू छन्।
एकछिन एकछिन एकछिन। त्यसैले गर्दाखेरि राजदरबारको बारेमा प्रश्न उठाउन पाइन्छ पाइँदैन, त्यसो त राजा वीरेन्द्रले नागरिकता विधेयक आउँदा अदालतमा प्रश्न उठाएको कुरा फेरि आफ्नो ठाउँमा छन्, फेरि त्यतातिर गयौँ भने हामी अलिकति डेभिएट हुन्छौँ। राजा नेपाली सेनाको परमाधिपति। अहिले
म राजा वीरेन्द्र र महेन्द्रतिर गइनँ, म ज्ञानेन्द्र राजासम्म आउँ।
एकछिन एकछिन। राष्ट्राध्यक्ष त्यो देशको सेनाको परमाधिपति हुन्छ। अहिले पनि रामचन्द्र पौडेलजी नेपाली सेनाको परमाधिपति। त्यसकारण त्यो जेठ 19 गते भएको दरबार हत्याकाण्डको विरुद्धमा अहिले हामीले प्रश्न उत्तर गरिरहे जस्तो यो गर्न दिएन र त्यो गर्न दिएन भनेर त्यो गर्न नदिने शक्ति को? त्यो गर्न नदिने शक्ति ज्ञानेन्द्र हो, सेना हो, अथवा यही विदेशी शक्तिको चलखेल अन्तर्गत त्यहाँ पनि सेनाको घुसपैठिया गतिविधि भएको थियो र यो सबै काम कार्यवाही गर्न दिएन होइन भनेदेखि तपाईँले भने जस्तो त्यो परीक्षण गर्नका लागि त्यहाँ त्यो जे जे गर्नु पर्थ्यो त्यो गर्नका लागि निषेध गरे कसले त? आखिर हो एकैछिन।
गर्न कसले सक्थ्यो भन्नु न?
यस कारणले गर्दाखेरि त्यो सेनाको संलग्नता बिना तपाईँ त्यहाँ होइन, त्यसो त राजदरबारभित्रै हामीले सुनेअनुसार 10,000 सेनाको टुक्डी बस्थ्यो भने त त्यत्रो गतिविधि हुँदाखेरि त्यो सेनाले आदि इत्यादि गतिविधिले त्यो कसैलाई किन बचाएन, बचाउन किन बचाएन, बचाउन चाहेन कि बचाउन सकेन?
कौतूहलता छ तपाईँलाई, जिज्ञासा।
हो, एकछिन मलाई मात्रै होइन, त्यो सबै छ भने त आखिर सेनाको काम त सुरक्षा न हो, गरेन। जस्तो पछिल्लो पटक त्यही भन्नुहोस् न, 24 गते शीतल निवासमा आगो लगाउँदाखेरि सेनाले त बरु त्यो ढोका खोलिदियो, प्रतिकार गरेन नि। सेना त दरबारमै थियो, त्यो त राति पनि भएको थिएन, शीतल निवासमै थियो, त्यो त राति पनि भएको थिएन, दिउँसैको कुरा भयो। यसै कारणले गर्दाखेरि यो मैले यसैले सुरुमा भनेको यो देशभित्रको कुनै शक्तिको निर्णायकत्व होइन। यस कारणले गर्दाखेरि जुन जुन अब त्यसो त हो हो हो, अथवा सेनाले यस्तो अभियोग कसुरबाट उन्मुक्ति हुन पाउँदैन।
सेनाको भूमिका छ, प्रत्यक्ष छ होइन यो कसुरबाट?
यो कसुरबाट मात्रै होइन, अस्ति यो भदौ 24 गतेको शीतल निवासमा आगो लगाएको कसुरबाट पनि उन्मुक्ति हुन पाउँदैन। जहाँ तपाईँ बन्दुक गोली लिएर तपाईँको पल्टन बसेको छ, त्यहाँ पल्टनमा त्यो एकछिनलाई मास्नु निशस्त्रै भन्नुहोस् ल, त्यो जेनजीको नाममा गएका कोही टिओबी सिओबीवालाहरू जे थिए होला, तिनीहरूसँग एसएलआर राइफल गोली बन्दुक त छैन नि, अथवा मुड्की थियो होला, हा दादागिरी गर्थे होला, त्यो कसरी छोड्यो त? यस कारणले गर्दाखेरि यसमा सेनाको संलग्नता छैन भन्ने कुरा हुनै सक्दैन,
दरबार हत्याकाण्डमा सेनाको संलग्नता छ।
हुनुपर्छ, होइन होइन भने
अब त्यसो भएदेखि ज्ञानेन्द्र शाहले त्यही दरबार हत्याकाण्डमा एउटा मतियारी भूमिका निर्वाह गरेको सेनाको साथमा सैनिक शासन सुरु गरे। यो सत्यलाई त तपाईँले जति चाहेर पनि नकार्न सक्नुहुन्न। अनि यसको अर्थ त ज्ञानेन्द्र शाह र त्यो बेलाको त्यो सेना बिचको घनिष्ठतालाई त पुष्टि गर्यो नि त।
अब दुइटै कुरालाई पुष्टि गर्नुपर्छ। माओवादी जनयुद्ध त जारी छ त्यतिखेरदेखि, अथवा ज्ञानेन्द्र राजा हुँदाखेरिसम्म पनि माओवादी जनयुद्ध जारी छ। र माओवादी जनयुद्ध जारी हुँदाखेरि माओवादीका शीर्षस्थ नेतृत्वहरू बाबुराम, पुष्पकमल दाहालजीहरू दिल्लीमा एसडी मुनिजीको घरमा भात खाएर बस्नु भएको छ, त्यो पनि प्रश्न छ। अनि उहाँहरूले के भन्नुभएको छ, नेपालमा गणतन्त्र ल्याउनका लागि, अनि एकातिर गणतन्त्र ल्याउनका लागि हामी सर्वहाराको अधिनायकवादको कुरा गर्नुहुन्छ, अर्कोतिर भारतको विरुद्धमा युद्ध गर्नका लागि मनाङ मुस्ताङतिरका युवाहरूलाई सुरुङ युद्ध गर्नका सुरुङ खन्न पनि लगाउनुहुन्छ। यो हेर्नुहोस् न, यो कसले गरेको छ? फेरि अझै अर्को कुरा, माओवादी जनयुद्धको समयमा जुन प्रकारको गतिविधि भयो होला, एउटा देशको शस्त्र अस्त्र सैन्य बल बुद्धि ज्ञान क्षमता सबैले सुसज्जित भएको सेनासँग, प्रहरीसँग, सशस्त्र प्रहरीसँग जनयुद्धका नाउँमा खटिएका त्यो अयोग्य भनिएका लडाकुहरूले बराबरीको ताकतमा युद्ध लड्न सके होला? त्यो साधन स्रोत शक्ति सम्पत्ति बन्दुक गोली बारुद कहाँबाट आयो होला?
सके, त्यो त हामीले देख्यौँ।
हो, त्यसैले बारुद गोली बन्दुक कहाँबाट आयो? त्यो सम्पत्तिको स्रोत के? त्यो क्षमता, त्यो ज्ञान, त्यो तालिम र त्यो जहिले पनि राति किन हुन्छ? यस कारणले गर्दाखेरि मेरो चाहिँ फेरि पनि यो दरबार हत्याकाण्डको कुरालाई लिएर यो विदेशी शक्तिको जब निर्णायकत्व हुन्छ, विदेशी शक्तिको निर्णायकत्व हुन्छ भनेपछि यहाँभित्र हामीले छानबिन बनाए पनि, कमिटी बनाए पनि, र अघि मैले भन्दै थिएँ दिपेन्द्रको त दुई तिनवटा के अरे मुखुन्डो सुकुन्डो लगाएका पनि थिए, त रक्सी खाएर दारू खाएर एकदम हिँड्नै नसक्ने थियो भन्ने कुरा पनि आउने, अनि त्यही दिपेन्द्रले गोली हानेर मार्यो भन्ने पनि भन्ने भनेपछि यो कन्फ्युजन कसले गरे होला?
यो कन्फ्युजन ज्ञानेन्द्र शाहबाट आयो, पहिलो कन्फ्युजन।
हो, अब तपाईँले
ज्ञानेन्द्र शाहले दिपेन्द्रलाई हत्यारा करार गरे, ल शाही सम्बोधनमा,
हो एकछिन होइन, ज्ञानेन्द्रले ठिक छ, ज्ञानेन्द्रले दिपेन्द्रलाई हत्यारा करार गरे
अनि उनका सेनाहरूले पनि दिपेन्द्रलाई नै हत्यारा भने।
हो, किनभनेदेखि त्यो मलाई लाग्छ र लगायतका शक्तिहरूको जे जे नेपालमा राज संस्थालाई अन्त्य गर्ने खेल थियो, त्यो खेलमध्येको एउटा षड्यन्त्रमध्येको एउटा पार्ट यो पनि हो।
ज्ञानेन्द्र शाह
होइन, षड्यन्त्रको के भन्छ, षड्यन्त्रको होइन, षड्यन्त्रको सफरर जानेर कि नजानेर ज्ञानेन्द्र राजा, ज्ञानेन्द्रलाई त राजा भन्न त थाहा छैन, राजा हुन्छु भनेर यदि राजा भएको मान्छे हो भने त त्यो अघि हामीले कुरा गरिसक्यौँ, संविधान सभाको के अरे निर्वाचन पनि गर्ने र संविधान सभामै चुनाव हारेको मान्छेले होइन तिमी गद्दी छोडेर जाऊ हामीले गणतन्त्र कार्यान्वयन गऱ्यौँ भन्दा सेना छ मसँग लाख लाखको सङ्ख्यामा, म राजा छु, तपाईँले एउटा चिठी ल्याउने बित्तिकै थपक्क छोडेर हिँड्छु म।
मतियारीमा ज्ञानेन्द्र शाहको सहभागिता।
यस कारणले यसको
होइन, त्यति कमजोर नलिउँ। माओवादीको जनमुक्ति सेना क्यान्टोनमेन्टमै थियो, सेना समायोजन भएको थिएन, हतियारधारी जो सेनासँग लड्दै आएको थियो, प्रत्यक्ष लडाइँमा थियो।
हो
अनि यता राजनीतिक दलहरूलाई त्यही जनमुक्ति सेनाको डरले गर्दा उनीहरू गणतन्त्रमा माओवादीको एजेन्डामा जान बाध्य हुनुपर्ने अवस्था थियो। राजाले त्यो पनि वास्तविकता बुझे। अब मलाई यी काङ्ग्रेस एमाले राप्रपाले बोकेर यो राजतन्त्र नरहने भयो भन्ने बुझे होला, त्यो पनि त विवेचना गर्न सकिन्छ।
होइन होइन, एकैछिन म चाहिँ फेरि के हो भने politics is a game of possibilities. यो राजनीतिभन्दा बाहिरको कुरा होइन। यस कारणले राजनीतिमा everything is fair in love, war and politics भन्छ। हरेक कुरा तपाईँले भनेको कुरालाई इन्कार गर्ने कुरा छैन, तर त्यही मात्रै सत्य हो त्यो पनि सत्य होइन। यसै कारणले गर्दाखेरि यो कन्फ्युजन अथवा यो गतिविधि हुनु र नेपालमा राज संस्था अथवा राजा वीरेन्द्रको वंश विनाश गरेर फाइदा चाहिँ कसलाई भयो? नेपाली जनतालाई फाइदा भयो?
क्षणिकका लागि अपराधशास्त्रले भन्छ दरबार हत्याकाण्ड पछाडि ज्ञानेन्द्रलाई फाइदा भयो,
होइन। एकछिन ल, ज्ञानेन्द्रलाई फाइदा,
सम्पत्तिको एकलौटी हकदार उनी भए, यिनै भाइको।
एकैछिन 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 सम्पत्तिको कुरा पछि गरौँला, राज्य आफ्नो भयो भने सम्पत्तिको कुरा ठुलो कुरै भएन। यसै कारणले गर्दाखेरि यदि राज संस्थाको अन्त्य गरेर नेपाल र नेपालीको लागि फाइदा भयो भन्ने हो भने अब अहिले फेरि त्यसलाई जोडेर ल्याउँदा अब यो 20औं 25औं वर्षका कुरा एकै दिनमा हामी छलफल गरेर टुङ्ग्याउन सक्दैनौँ। तर यदि तपाईँले भनेअनुसार अथवा अहिले जिज्ञासा बस हामीले कुरा राखे अनुसार मलाई फाइदा थियो, मसँग दसौँ लाख सेना, लाखौँ सेना छन् र मसँग साधन स्रोत शक्ति सम्पत्ति छ भने मैले त्यत्तिकै गद्दी छोडेर दरबार छोडेर हिँड्ने कुरा त आउँदैन नि। यसै कारणले गर्दाखेरि अब फेरि अर्को कुरा
ज्ञानेन्द्रले दरबार छोडेको कुरालाई उनको चाहिँ असंलग्नता या उनको निर्दोषिताको प्रमाणका रूपमा पेश गर्नुभएको।
हो, किन एकछिन
गद्दाफीले ज्यान त्यागिदिए, मुअम्मर गद्दाफी, उनलाई पनि त्यसो भएदेखि कुन तहमा राख्ने? केपी शर्मा ओली त हेर्नु भागे हेलिकप्टर चढेर, कुन तहमा राख्नुहुन्छ तपाईँ?
एकैछिन एकछिन एकछिन एकछिन, यो हरेक घटनाको आफ्नो आफ्नै परिस्थिति हुन्छ, आफ्नो आफ्नै विशिष्टता हुन्छ। मान्छे मर्न त मर्छ नि, एकछिनलाई मान्नुहोस्, कसैले गाडी चलाएको मान्छेले, गाडी चलाएको एउटा कुनै ड्राइभरले मान्छे मारे अथवा गाडीले किचेर मान्छे मार्यो, यसमा 4, 5, 10वटा कुरा गर्नु। ड्राइभरलाई पुलिसले पक्रियो भने होइन मैले त गाडी राम्रै चलाएको थिएँ, गाडीको टायरले पो ठोकाएर मान्छे मारे त मैले मान्छे मारे होइन भन्ने पनि भयो। अनि अर्को कुरा गाडी त चलाउने तर त्यो मान्छे सिकारु रहेछ, लाइसेन्सै छैन, अब त्यसलाई अर्को कसुर लगाउनु पर्यो। होइन गाडी पनि चलाएको जानी जानी पनि गरेको रहेछ तर लाइसेन्स पनि छ, वैधानिकता छ पनि छ भने फेरि त्यसलाई अर्को हुने भयो। त्यसैले मान्छे मर्नु नै सबै निर्णायकत्व होइन। एकछिनलाई मान्नुहोस्, कसैले कसैलाई ज्यान मारेको मुद्दामा अदालतमा प्रहरीले लिएर गयो, होइन श्रीमान यसले चाहिँ ज्यान मारेको हो त्यसकारण यसलाई काम कार्यवाही होस् भन्दाखेरि मुद्दा लिएर गयो। तर मुद्दा लिएर जाँदाखेरि पुलिसले रिभल्भर लिएर गएको छ, मान्छे खुकुरीले काटेर मारेको छ भनेदेखि मान्छे त मर्या हो नि, सजाय हुन्छ कि हुँदैन? प्रमाण त पुग्दैन, मान्छे त मरेकै हो नि। यस कारणले गर्दा हो होइन होइन, यस कारणले गर्दा benefit of doubtfulness goes to the accused.
प्रमाण त खोज त्यहाँबाट सुरु हुन्छ होला नि त प्रमाण खोज्ने काम।
तपाईँले जसलाई फौजदारी कसुरको अभियुक्त ठान्नुहुन्छ शङ्काको सुविधा उसले प्राप्त गर्छ। यसै कारण ज्ञानेन्द्रले कसुर गरेको हो भन्नका लागि जसले कसुर गरेको हो भन्छ त्यसले प्रमाण पुर्याउने हो। होइन मैले त कसुर गरेको होइन मात्रै भए कसुर नगरेको प्रमाण के हो?
यसो चाहिँ के भन्न सकिन्छ, जसले चाहेको भएदेखि वास्तविकता बाहिर आउँथ्यो, तर उसैले नचाहेको भनेदेखि
एकछिन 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 एकछिन, कसैलाई every man is innocent unless prove guilty भन्छौँ हामी। मसँग अथवा कसैले कसैलाई पक्रियो भने चोर भनेर चाहिँ पक्रिन पाइन्छ, तर नचोरेको प्रमाण के हुन्छ? हरेक मान्छे, त्यसैले every person is innocent unless prove guilty. मैले चोरेकै छु त पनि मलाई नपक्रिउन्जेल त मलाई चोरेको प्रमाण पुर्याउनु पर्यो नि।
यसकारण हामी आग्रहका साथ कुरा राख्ने एउटा कुरा भयो। होइन तपाईँले भने जस्तो कानुन संविधान नीति नियमको, त्यसो भने माधव कुमार नेपालजी छानबिनमा किन नबसे?
हुकुम प्रमाङ्गी राजाको, त्यसमा बस्दिन।
हो हो हो, ठिक छ,
यत्रो हत्या घटना भयो, ज्ञानेन्द्रलाई 3 दिनको म्याद तोकेर समिति गठन गर्छन्, कतिसम्मको यो शङ्कास्पद हो?
हो। त्यसैले एकछिनलाई मान्नुहोस् ज्ञानेन्द्रको राजशाही हो, अब 3 दिनभित्र सायद कमिटी बनाउने।
3 दिनभित्र उनले के खोजेका थिए?
यो हाम्रो जेनजी आन्दोलन हुँदाखेरि छानबिन कमिटी कति दिनमा बन्यो? लिलिया त्यही त, त्यही
उनले 3 दिनको म्याद दिए क्या त्यो समितिलाई, 3 दिनभित्र प्रतिवेदन मेरो सचिवालयमा बुझाऊ।
त यहाँ पनि प्रतिवेदन 3 दिनभित्र 5 दिनभित्र बुझाउ भन्छ, म्याद पुगेन थप्न पाऊँ भन्दा 10 चोटि थपिहाल्छ नि, के आपत्ति भयो र भने। तर के भने त्यो छानबिनमै बस्दिनँ भन्नुको चाहिँ के अर्थ हुन्छ? छानबिनमा त जब तपाईँ बस्दै बस्नुहुन्न तपाईँमाथि शङ्का गर्ने कि नगर्ने त? अथवा गणतन्त्र सर्वहाराको अधिनायकवादी हुँ भन्ने शक्तिहरूप्रति चाहिँ त्यो शङ्का गर्ने कि नगर्ने त? किनभने अघि हामीले भनिसक्यौँ त्यो अमरभूषण पाठकले त माओवादीलाई 7 दलसँग संयोजन गर्ने काम पनि हामीले गरेको हो भनेर त भनेका छन् नि। यसकारणले र फेरि अर्को कुरा अघि तपाईँले गद्दाफीवाला कुरा जे गर्नुभयो होला, हाम्रो जस्तो अब अहिले पनि रोटी र बेटी नागरिकतावाला कुरा भन्नुहोस्, अब तल र माथिको यति धेरै निर्भरता एकअर्कामा, इन्डिपेन्डेन्स, चाहे त्यो सांस्कृतिक रूपले होस् राजनीतिक रूपले होस्, त्यो सम्पूर्ण गतिविधि त नेपाल र भारतको जस्तो भौगोलिक रूपले होस्, सांस्कृतिक रूपले होस्, राजनीतिक रूपले होस्, अरू त छैन। यसकारणले राज संस्था अन्त्य भएको कुरामा यो जसले गरे पनि ठिक छ, त्यसकारण म छानबिनमा बसिनँ, किनभने म त सर्वहाराको अधिनायकवाद मान्ने हुँ भन्ने कुरा माधव नेपालजीले बुझ्नु भएको हो भनेर हामी किन नभन्ने? त्यो पनि त कुरा हुन्छ। र फेरि के हो भने अघि मैले सुरुमै पनि भने।